जुन सरकार अहिले बन्ने त्यो त हामीले बनायो भने अहिलेको सरकार त जेनजीको नाममा आएको छ नि, यो जेनजी सरकार हो त, यो जसले बिगारेको त्यसले सपार्नुपर्छ। तर इतिहासले त जेनजी माथि नै प्रश्न उठाउँछ।
चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ त्यो भन्ने होइन उहाँले।
हामीले चाहेको हाम्रो कुराहरूको
82मा सार्ने के आवश्यकता थियो भने के त्यसैको लागि
हाम्रो मागको सुनवाई हुनु पर्यो। सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन। हामी जेनजीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगट्नेछन्, काङ्ग्रेसहरूले फेरि लगट्नेछन्।
सुशासन हो,
डराएको होइन, हामी प्रश्न उठाउन खोज्यौँ। त्यो 23 गतेको हत्यारा केपी ओलीमा किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ? उसलाई पक्राउ गर भने हो, त्यो हत्याराहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर।
माग नसुने भए
कहाँ जाने हामी यहाँबाट? आवाज उठाउन नमिल्ने? सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ, हामी यहाँबाट हट्दैनौँ।
प्रधानमन्त्रीले जेनजीका जे जति मागहरू छन् त्यो मेरो कार्ययोजनाभित्र छैनन्, म केही पनि गर्नु ढाँटेकै छैन। मैले त्यति बेला भनेको थिएँ सबभन्दा पहिला अन्तरिम संविधानमा जाउँ, त्यसपछि त्यहाँ जे चाहेको जेनजीले त्यो कुरा उल्लेख गरौँ, अनि मात्रै केही कुरा हुने हो भने हुन्छ। अब यसबाट के हुन्छ त? के हैसियतले राष्ट्रपतिले यो सरकारलाई फिर्ता बोलाउने त, र अनि के हैसियतले अर्को सरकार गठन गर्ने त? विद्रोह गर्न सके पनि विद्रोह पछिको रोडम्याप जेनजीसँग थिएन, यो देखिन्छ। थिएन भने मान्छेले भनेको कुरा त सुन्नु पर्यो नि त, त्यो पनि गर्दैन। एउटा जेनजीको कार्यक्रम भनेर म आफै गएको थिएँ, म यो कुरा धारा प्रवाह त्यहाँ भनिदिनु पर्यो भन्ने हिसाबले लोभैले गएको थिएँ। म वास्तवमा गएँ, वक्ता भनेर मेरो एक नम्बरमा नाम पनि थियो। म त्यहाँ गएर बसेँ, आधी घन्टा बसेँ, जम्मैको नाम आयो, मेरो नाम काहीँ पनि आएन। हेट, यो त बेइज्जत हुने ठाउँ रहेछ भन्ने म उठेर हिँडेँ।
जेनजीकै प्रस्तावमा बनाउनु भएको प्रधानमन्त्री सुशीला कार्कीलाई नै फेरि उहाँलाई नै फिर्ता बोलायो भने फेरि अर्को परिस्थिति के आउला? यो जेनजीहरूको आलो गाँचो निर्णय हो कि यो कतैबाट प्रायोजित छन् कि भन्ने आशंका पनि छ कि यो सरकारको काम कारवाहीमा कसैले विश्वास गर्न नसकेको हो कि किन यसरी फेरि बनाउन पठाउने फेरि फिर्ता बोलाउने, के कस्तो खालको निर्णय हो डाक्टर साहब यो?
त्यो अघि हामीले भनेको कुराको अन्तर्य पनि यही नै हो। त्यसकारण यो जेनजीहरूको सम्बन्धमा जे भइरहेछ हामीहरूले चाहिँ भिन्न मत राख्नु परेको, किनभने जुन सरकार अहिले बन्ने त्यो त हामीले बनायो होइन नि त, राष्ट्रपतिले बनाएको सरकार हो र यो। राष्ट्रपतिले के हैसियतले यो सरकारलाई फिर्ता बोलाउने? किन 72 सालको संविधान बहाल भनेको छ। मैले त्यति बेला भनेको थिएँ सबभन्दा पहिला अन्तरिम संविधानमा जाउँ, त्यसपछि त्यहाँ जे चाहेको जेनजीले त्यो कुरा उल्लेख गरौँ, अनि मात्रै केही कुरा हुने हो भने हुन्छ। अब यसबाट के हुन्छ त? के हैसियतले राष्ट्रपतिले यो सरकारलाई फिर्ता बोलाउने त, र अनि के हैसियतले अर्को सरकार गठन गर्ने त? त्यो हो भने त राष्ट्रपतिले एकैचोटि प्रतिनिधि सभा पुनर्स्थापित भयो, यो सरकारको राजीनामा स्वीकृत गरे भन्नुपर्ने हुन्छ। अनि त्यो जेनजीको माग हुन्छ त? त्यो राष्ट्रपति पनि कुनै क्लर्क त होइन, ल यो गर भन्दा यो गर्ने, त्यसो भने मेरो पनि ठोकिदिन्छु भन्छ उसले, हाउस पुनर्स्थापित गरिदिन्छ, शेरबहादुर प्रधानमन्त्री हुन्छन्, उनकी स्वास्नी परराष्ट्र मन्त्री हुन्छन्, यी जो निलम्बनमा रहेका राजदूतहरू फेरि नियुक्ति भएर अमेरिका फर्किन्छन्। त्यही हो त।
त्यसो भए डाक्टर साहब अहिले जता हेरे पनि मान्छेलाई निराशै मात्र छ, कसरी आशाको दियो जगाउने भन्ने अर्को प्रश्न पनि छ। यो सँगसँगै यो भएन भने सर्वपक्षीय सरकार चाहिँ गोलमेज सम्मेलन गरेर सर्वपक्षीय सरकार चाहिँ गठन गरौँ भन्ने माग पनि उठिरहेछ, कतिको सम्भावना छ?
अब सर्वपक्षीय भनेको के हो त? फेरि गोलमेज भनेको के हो? माओवादी लाइन आयो, के गोलमेज भनेको?
सबै असन्तुष्ट सन्तुष्ट पक्षहरूलाई सबै एकै ठाउँ राखेर समाधानको लागि एउटा
त्यस्तो हुन्छ। ल जेनजीकै 23वटा समूह छ, 23जना त यिनै भइहाले। महिला, जाति, जनजाति, लिङ्ग, क्षेत्रभेद यस्तो मिलाउनु पर्यो। दलहरू छन्, अझ 28 समूह, 23 त यिनीहरू भए, 28 समूह भनेको छ। संविधानले 25 सदस्यीय सरकार बनाउनु पर्ने हुन्छ, कसरी समाधान हुन्छ त? गोलमेजमा ती लडालड हुन्छ।
भनेपछि यस्ता कुराहरू भन्न मात्रै सजिलो हो।
अब यस्तो कुरा भन्नेले किन भनेको प्रश्न पार्नु पर्यो। भन्न त बोल्न त के छ, सजिलै छ।
विप्लव लगायतकाले पनि माग गरिरहेछन् सर्वपक्षीय सरकार भनेर, त्यस कारण पनि।
अब सर्वपक्षीय सरकार त आजको आवश्यकता हो होइन, तर त्यसको वे आउट के हुने त? जटिल छ नि त, कि जम्मैले मातृभूमिमाथि योभन्दा बढी घात नगरौँ भनेर कम्प्रोमाइज गर्नु पर्यो। त्यसको लागि के गर्नु पर्यो? विप्लवको कोणबाट होइन, हामीहरू जस्तो मान्छेको कोणबाट चाहिँ तटस्थ सरकार गठित हुनु पर्यो। त्यो एउटा हुन सक्ने कुरा हुन्छ। नभए अब विप्लव अनि अर्को धर्मेन्द्र बास्तोला, अर्को जनार्दन, अर्को सुदन किराँती हुन्छ त त्यसरी। अरू के हाम्रो त्यो ऋषि धमलासँग लडाइँ गर्ने तराईको नेता के नाम अरे, सर्ट च्यात्ने
अमरेश कुमार सिंह।
होइन, यहाँ अस्ति नै यहाँ त्यो त हाउसको कुरा हो। त्यो जसले बिगारेको त्यसले सपार्नुपर्छ।
भनेपछि जेनजीहरूले जुन सुरुमा गल्ती गरे त्यही सच्याएर अगाडि बढ्न सकिन्छ भन्ने हो।
अब यो त जेनजीभन्दा अरूले गरेको लीला नै होइन नि त, हामीले यसमा केही गर्न सक्ने कुरो छैन नि। अहिलेको सरकार त जेनजीको नाममा आएको छ नि, यो जेनजी सरकार हो त। यो डे वानदेखि मैले झकझक्याएको हो नि, 7वटा सूत्र पनि दिएको थिएँ मैले। सुशीला जे भयो भयो सिद्धिको महिलाको एउटा इतिहास पनि बन्यो, उनको स्थापित एउटा नाम पनि हो, यसमा कलह नगरौँ। बाँकी रहेका 10-12 जना 11 सदस्य उहाँले बनाउँछु भन्नुभएको थियो, त्यसमा कमसेकम जेनजीको बाहुल्यता रहन दिउँ। मैले नामै लिएर भनेको थिएँ, त्यो विराटनगरको दाल के दाल अरे, प्रवेश दाललाई बनाइदिउँ।
प्रवेश
ल प्रवेश दालको कुरा कसैले व्यङ्ग्य ठान्छ भने सुधन गुरुङलाई बनाइदिउँ। त्यो दुइटै भएर भने यिनीहरू बालेन शाह कि बालेन शाह भन्थे, बालेन शाहलाई बनाइदिउँ। कोही केही नै मान्दैन। अब ठिकै छ, यसमा यस्तो भयो भनेदेखि मन्त्रीमण्डल विस्तार गर्दाखेरि जेनजी बाहुल्यता गराइदिउँ न त, त्यो पनि मानेनन्। प्रधानमन्त्रीले के भनेको थियो भनेदेखि म सरकार गठन गर्दाखेरि चाहिँ जनजाति, दलित, महिला, निर्दलीय यस्तो गर्छु, अराजनीतिक भन्नुभएको थियो। तर यसो हेर्दाखेरि जम्मै दलसँग सम्बद्ध देखिन्छन् त्यहाँ भएका मान्छेहरू। उहाँले जे टिम बनाउनु भएको छ त्यहाँ पनि this way that way दलकै गन्ध आउँछ। त यो त आफूले सरकार चलाउनु छ, टिम त बनाउनु पाउनुपर्छ प्रधानमन्त्रीले, यो नियम छ, त्यो अनुसार उहाँले गर्नुभयो। अब जेनजीको गैर हाजिरीमा यो कुरा गरे होइन नि, जेनजी त्यहीँ छ, ऊ अल्मलिएको छ, त्यो कुरा मैले माने, तर उसले त्यो छुट पाउँदैन। यो अरू कसैले आगो लगाइदिएको हो, त्यो पनि मैले मान्छु। तर इतिहासले त जेनजी माथि नै प्रश्न उठाउँछ। सिमरामा अहिले भनिरहेछ एमाले यो चाहिँ अमुकले गरेको हो, तर अमुकले गरे पनि त्यो कसको विद्रोह हो? फेरि जेनजीको आगै लागिरहेछ त्यहाँ पनि। अनि यो काम जेनजीको नाममा गर्नुहुन्छ त भने नि, अलिकति कचाकुचो भयो आगो लगाइदिइहाल्ने। त्यसो भने त साँच्चै भोलि जेनजीको नाममा अर्कोले जेनजीकै घरमा आगो लगाइदिने अनि के हुन्छ त? अनि के भन्ने, त्यहाँ अघि भाइले भनेको माइती घरमा पनि घाइते जेनजीहरू नै लडिरहेछन् भन्दै थिए त्यहाँ। अब आफै घाइते छ, कसरी लड्छ त्यहाँ? तर अब न अब नक्कली जेनजी हो, न वास्तवमा लडाइँ हो, न के हो, हामीलाई त थाहा छैन नि त। त यो कहाँबाट आयो त भन्दा हामीले चाहिँ विद्रोह गर्न सके पनि विद्रोह पछिको रोडम्याप जेनजीसँग थिएन, यो देखिन्छ। थिएन भने मान्छेले भनेको कुरा त सुन्नु पऱ्यो नि त, त्यो पनि गर्दैन। चाहिने नचाहिने यिनीहरू गर्छन्, तर वे आउट निकाल्दैनन्। एउटा जेनजीको कार्यक्रम भनेर म आफै गएको थिएँ, म यो कुरा धारा प्रवाह त्यहाँ भनिदिनु पऱ्यो भन्ने हिसाबले लोभैले गएको थिएँ म वास्तवमा, किनभने धेरै मलाई आउनु पऱ्यो भनेर फोन पनि गरेको थियो। गएँ वक्ता भनेर मेरो एक नम्बरमा नाम पनि थियो। म त्यहाँ गएर बसेँ, आधी घन्टा बसेँ, जम्मैको नाम आयो, मेरो नाम काहीँ पनि आएन। हेट, यो त बेइज्जत हुने ठाउँ रहेछ भन्ने म उठेर हिँडेँ। अब यस्तो छ, त्यसपछि त यो हुने नै थियो त, नयाँ त केही पनि भएको छैन। अझै पनि म जेनजी साथीहरूलाई भन्छु, तपाईँहरूले चाँडोभन्दा चाँडो यो कमी कमजोरीलाई चाहिँ सिंहावलोकन गरेर एक ठाउँमा आफूलाई उभ्याउनु पर्छ। मैले देख्दाखेरि अब प्रधानमन्त्रीले निगाह नै गरेन भने त म भन्न सक्दिनँ, होइन भने उनीहरूसँग निर्वाचन भनेकै छ त यो गृहमन्त्रीले, तपाईँहरू सत्तामा साझेदारी हुने हो भने आउने बाटो भनेको वैधानिक र निर्वाचनको भनेकै छ। प्रधानमन्त्रीले जेनजीका जे जति मागहरू छन् त्यो मेरो कार्ययोजनाभित्र छैनन्, म केही पनि गर्नु ढाँटेकै छैन। त यसभित्रबाट उनीहरू के गर्न सक्छन् त, यही हो प्रश्न। जस्तो त्यही समूह भएर चाहिँ राष्ट्रपति कहाँ उनीहरूले हार गुहार गरे, यसले त के गर्छ, उनीहरूको प्रधानमन्त्रीसँगको सम्बन्धलाई बिरानो बनाइदिन्छ। किनभने राष्ट्रपतितिर उनीहरू गइदिए। राष्ट्रपति को हो त भन्दा स्वभाव त दलको व्यक्ति हो, उसको लोयल्टी त दलप्रति छ। उनीहरूको पात्र भनेको त प्रधानमन्त्री हो। उनीहरू प्रधानमन्त्रीबाट न्याय पाएनौँ भनेर राष्ट्रपति भए ठाउँमा जाँदैछन्, पाइन्छ त त्यहाँ न्याय?